आजको राशिफल मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो ग्रह गोचरीय प्रभाव रहनेछ, आउनुहोस् सर्वप्रथम पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति 2083 साल साउन महिनाको 17 गते आइतबार रहेको छ। तदनुसार 2026 अगस्तको 2 तारिक रहेको छ भने सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त साँझ 18:50 हुनेछ। आज श्रावण कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। 21:11 भने नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छ। 20:45 करणमा बालव करण रहेको छ भने योगमा अतिगण्ड नाम गरेको योग रहेको छ र आनन्दादि योगमा विचार गर्दा चर नाम गरेको योग रहेको छ भने चन्द्रमा आज कुम्भ राशिमा रहनु भएको छ भन्दै आउनुहोस् अब राशिफल खण्डमा प्रवेश गरौँ। सर्वप्रथम मेष राशिबाट। आज चन्द्रमा एकादश भावमा रहेकाले आम्दानी र लाभका अवसर बढ्नेछन्। अधुरा काम पूरा हुने सम्भावना छ। विद्यार्थीलाई अध्ययनमा राम्रो उपलब्धि मिल्नेछ। व्यापार तथा पेसामा नयाँ अवसर प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने दाम्पत्य जीवन सुखद रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङमा हरियो र उपास्य देवता भगवान गणेशको उपासना अत्यन्त लाभदायी हुनेछ। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप सहित गणेश भगवानलाई दुबो अर्पण गर्नुभयो भने आजका लागि तपाईँको दिन अति शुभ रहनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा दशम भावमा भएकाले आज कर्मक्षेत्र अत्यन्त बलियो रहनेछ। जागिर, व्यवसाय तथा प्रशासनिक कार्यमा सफलता प्राप्त हुने सम्भावना प्रबल बनेको छ। विद्यार्थीले मेहनत अनुसार परिणाम पाउनेछन्। आर्थिक अवस्था सुदृढ बन्नेछ। दाम्पत्य सम्बन्धमा समझदारी बढ्नेछ। स्वास्थ्य राम्रो रहनेछ। विशिष्ट व्यक्तिको सहयोग लाभदायी हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो र उपासना गर्ने भगवान शिवको उपासना अत्यन्त लाभदायी हुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको 108 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्तै तपाईलाई लाभ प्राप्त हुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्यको राम्रो साथ प्राप्त हुने दिन रहेको छ। धार्मिक तथा शुभ कार्यमा रुचि बढ्नेछ। उच्च शिक्षा तथा प्रतिस्पर्धात्मक परीक्षाका लागि दिन अनुकूल रहनेछ। व्यापारमा नयाँ सम्भावना देखिनेछ। पारिवारिक सहयोग प्राप्त हुनेछ। प्रेम र वैवाहिक सम्बन्ध विश्वास बढेर जानेछ भने शुभ अङ्क 5, शुभ रङमा पहेँलो। उपासना गर्दा भगवान विष्णुको उपासना तपाईका लागि लाभदायी हुनेछ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जाप 11 पटक गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ। कर्कट राशि चन्द्रमा अष्टम भावमा रहेकाले आज केही सावधानी आवश्यक रहेको छ। स्वास्थ्यमा सामान्य समस्या आउन सक्छ। यात्रा गर्दा सतर्क रहनु लाभदायी हुनेछ। आर्थिक निर्णय सोच विचार गरेर गर्नु राम्रो हुनेछ। विद्यार्थीले एकाग्रता कायम गर्नुपर्नेछ भने प्रेम सम्बन्धमा अनावश्यक विवाद नगर्नु लाभदायी हुनेछ। दाम्पत्य जीवनमा धैर्यको आवश्यकता रहेको छ। शुभ अङ्क 4, शुभ रङमा हल्का निलो र उपासना गर्दा भगवान महादेवको उपासना अति नै लाभदायी रहनेछ र मन्त्रमा महामृत्युञ्जयको मन्त्र ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् भन्ने महामृत्युञ्जयको मन्त्रको जाप गरेर दिनको सुरुवात गर्नु तपाईका लागि लाभदायी हुनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा भएकाले साझेदारी तथा वैवाहिक सम्बन्धमा ध्यान दिनुपर्ने दिन रहेको छ। व्यापारिक सम्झौता लाभदायी हुन सक्छ। विद्यार्थीले नियमित अभ्यास जारी राख्नुपर्ने समय रहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ। प्रेम सम्बन्धमा खुला संवादले सम्बन्ध जुन बलियो बनाउने छ भने स्वास्थ्यमा खानपानमा चाहिँ केही ध्यान दिनुपर्ने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 1, शुभ रङमा सुनौलो र उपासना गर्दा भगवान सूर्यनारायणको उपासना लाभदायी रहनेछ। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप र भगवान सूर्यनारायणलाई जल अर्घ अर्पण गर्नु अति नै लाभदायी हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा षष्ठम भावमा भएकाले प्रतिस्पर्धामा सफलता मिल्ने सम्भावना रहेको छ। शत्रु तथा अवरोधमाथि विजय प्राप्त हुने समय बनेर आएको छ। जागिर र व्यवसायमा राम्रो प्रगति हुनेछ। विद्यार्थीका लागि मेहनतको प्रतिफल मिल्ने दिन रहेको छ भने स्वास्थ्यमा सुधार आउनेछ। ऋण तथा कानुनी विषयमा राहत मिल्न सक्छ। शुभ अङ्क 8, शुभ रङमा हरियो र उपासना गर्दा भगवान गणेशको उपासना अति नै लाभदायी हुनेछ। ओम गं गणपतये नमः यस मन्त्रको जाप 21 पटक गरेर दिनको शुभारम्भ गर्नु अति नै लाभदायी हुनेछ भन्दै तुला राशितर्फ प्रवेश गरौँ।
चन्द्रमा पञ्चम भावमा भएकाले अध्ययन, सृजनशीलता तथा प्रेम सम्बन्धका लागि दिन राम्रो रहनेछ। विद्यार्थीले नयाँ कुरा सिक्ने अवसर पाउनेछन्। सन्तान पक्षबाट खुसीको समाचार मिल्न सक्छ। आर्थिक अवस्था सामान्य रहनेछ। व्यवसायमा नयाँ योजना बनाउन सकिनेछ भने स्वास्थ्यमा पर्याप्त आराम गर्नु लाभदायी हुनेछ। शुभ अङ्क 7, शुभ रङमा गुलाबी रङ तपाईँका लागि शुभ रहनेछ भने आजका लागि उपासना गर्दा माता लक्ष्मीको उपासना अति नै लाभदायी हुनेछ। मन्त्र ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा भएकाले पारिवारिक विषयमा धैर्य अपनाउनुहोस्। त्यसैगरी घर, सवारी वा सम्पत्ति सम्बन्धी निर्णय सोच विचार गरेर गर्नु मात्र उचित हुनेछ। विद्यार्थीले घरको वातावरणमा अध्ययन गर्दा राम्रो नतिजा पाउनेछन्। स्वास्थ्यमा मानसिक तनावबाट बच्नु लाभदायी हुनेछ भने दाम्पत्य जीवनमा समझदारीको आवश्यकता रहनेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र उपासना गर्दा भगवान शिवको उपासना अति नै लाभदायी हुनेछ भन्दै मन्त्रमा ओम नमः शिवाय यस मन्त्रको जाप गर्नु लाभदायी हुनेछ। अब जाउँ धनु राशितर्फ। चन्द्रमा तृतीय भावमा भएकाले साहस र पराक्रम बढ्नेछ। नयाँ काम सुरु गर्न अनुकूल समय रहेको छ। सञ्चार, व्यापार र यात्राबाट लाभ मिल्ने सम्भावना रहेको छ। विद्यार्थीमा आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। आर्थिक पक्ष सन्तोषजनक भएर अगाडि बढ्नेछ भने तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विष्णुको उपासना ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्र, ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र 12 पटक जाप गरेर दिनको शुभारम्भ गर्दा लाभदायी हुनेछ भन्दै मकर राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा भएकाले धन र पारिवारिक विषयमा ध्यान दिनुपर्ने दिन रहेको छ। बोलीमा संयमता अपनाउनु राम्रो हुनेछ। व्यवसायबाट नियमित आम्दानी हुनेछ। विद्यार्थीले अध्ययनमा निरन्तरता कायम राख्नुपर्नेछ भने दाम्पत्य सम्बन्ध सहयोग बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र उपासना गर्दा शनिदेवको उपासना अति नै लाभदायी हुन्छ। ओम शम शनैश्वराय नमः भन्ने यस मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास बढ्नेछ। नयाँ योजना सुरु गर्न सकिनेछ। विद्यार्थीले आफ्नो क्षमता देखाउने अवसर समेत पाउने दिन रहेको छ। व्यवसायमा नयाँ निर्णय लिन सकिनेछ। आर्थिक अवस्था सामान्यभन्दा राम्रो रहनेछ। स्वास्थ्यमा नियमित व्यायाम लाभदायी हुनेछ। प्रेम सम्बन्धमा स्पष्टता आउनेछ। शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र उपासना गर्दा भगवान शिवको उपासना ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्दा तपाईलाई पनि फलिफाप हुनेछ भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्ने सम्भावना देखाएको छ। अनावश्यक यात्रा तथा आर्थिक जोखिमबाट चाहिँ बच्नु लाभदायी हुनेछ। विद्यार्थीले ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ भने स्वास्थ्यमा निद्रा र खानपानमा विशेष ध्यान दिनुपर्ने समय तपाईको देखिएको छ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा धैर्यता अपनाउनु राम्रो हुनेछ। तपाईका लागि शुभ अङ्क विशेष गरी 3, शुभ रङमा सेतो र उपासना गर्दा भगवान आफ्नो कुल देवता इष्ट देवताको उपासना अति नै लाभदायी हुनेछ भने विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूको वाचन गरेर मैले हजुरहरू सबैलाई सुनाइसकेको छु। हजुरहरू कहाँबाट, कुन देशबाट हामीलाई सुनिरहनु भएको छ, अवश्य पनि कमेन्टमा आफ्नो विशेष कहाँ हुनुहुन्छ त्यो कुराहरू र आफ्नो विचारहरू लेख्न नभुल्नुहोला भन्दै हजुरहरूले धेरै मन पराइदिनु भएको छ। हाम्रो PSTV Nepal मार्फत प्रत्यक्ष रूपमा दैनिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। हाम्रो कार्यक्रम विविध च्यानलहरूबाट समेत प्रसारण भइरहेका छन्। सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट पनि प्रसारण भएको छ भने टिकटक आइडी हाम्रो एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक आइडीबाट समेत प्रसारण भइरहेको छ। अब हजुरलाई यतिखेर अब बार बेलासँग सम्बन्धित कुराहरूको जानकारीतर्फ अगाडि बढाउँ। विशेष गरी बार बेलाले के कस्तो फलको संकेत गरिरहेको छ भन्ने विषयतर्फ। बिहान 5:27 देखि 7:08 अशुभ समय रहेको छ, जसलाई उद्वेग समय भनिन्छ। 7:08 देखि 8:48 चर अर्थात् शुभ समय रहेको छ। 8:48 देखि 10:28 लाभ समय, 10:28 देखि लिएर 12:09 अमृत समय, र त्यसैगरी 12 बजेर 9 मिनटदेखि 13 बजेर 49 मिनटसम्म काल अर्थात् अशुभ समय रहेको छ। 13 बजेर 49 मिनटदेखि 15 बजेर 29 मिनटसम्म शुभ समय, 15:29 देखि 17 बजेर 10 मिनटसम्म रोग समय अनि 17:10 देखि 18 बजेर 50 मिनटसम्म उद्वेग समय रहेको छ भने रात्रिको बार बेला विचार गर्दा 18 बजेर 50 मिनटदेखि 20 बजेर 10 मिनटसम्म शुभ समय, 20:10 देखि 21:30 सम्म अमृत समय, 21 बजेर 30 मिनटदेखि 22 बजेर 49 मिनटसम्म चर समय रहनेछ भने 22 बजेर 49 मिनटदेखि 12 बजेर 9 मिनटसम्म रोग समय, 12:09 देखि 1 बजेर 29 मिनटसम्म काल समय र 1:29 देखि 2 बजेर 48 मिनटसम्म लाभ समय, 2:48 देखि 4 बजेर 8 मिनटसम्म उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 4 बजेर 8 मिनटदेखि 5 बजेर 28 मिनटसम्म शुभ समय रहेको छ। यसरी बार बेलाको समेत हामीले हजुरहरूलाई जानकारी दिइसकेका छौँ र आजका लागि विशेष राशिफल खण्ड, त्यसैगरी पञ्चाङ्ग खण्ड र बार बेलाको खण्डलाई परिपूर्ण गर्दै हजुरलाई पनि यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ र विशेष गरी जन्मकुण्डली, वास्तु परामर्श, ग्रह शान्ति, विवाह मिलन, रत्न परामर्श, त्यसैगरी शुभ मुहूर्त तथा सम्पूर्ण ज्योतिषीय सेवाका लागि हाम्रो सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ पशुपतिनाथ मन्दिर नजिकै पश्चिम गेटमा अवस्थित रहेको छ। हजुरहरूले यहीँ आएर पनि आफ्नो चिना कुण्डली, जन्मकुण्डली सबै कुरा विश्लेषण गराउन सक्नुहुनेछ। साथै यहाँहरू कहाँ कुन देशबाट सुनिरहनु भएको छ र त्यहाँबाट यहाँ आउन सम्भव छैन भने अनलाइन मार्फत पनि हजुरले पेमेन्ट गरेर बुक गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर स्क्रिनमा दिएको छ, त्यही दिएको स्क्रिन नम्बर मार्फत आफूले टाइम बुक गरेर हजुरको आफ्नो जन्मकुण्डली, चिना टिपन सबै कुरा देखाउन सक्नुहुनेछ र साथै ग्रह शान्ति पूजा पाठका लागि समेत हामीलाई सम्झन सक्नुहुनेछ भन्दै आजको यो दैनिक प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।